र स्टेजमा हामी बोलाउन चाहन्छौँ। एकदमै युवा व्यवसायी हुनुहुन्छ, व्यवसायमा पनि उत्तिकै अब्बल र त्यस्तै गरी हरेक सामाजिक कार्यमा पनि एकदमै एक्टिभ युवा पर्सनालिटी हुनुहुन्छ। एकदमै मिजासिलो मिलनसार व्यक्तित्व हुनुहुन्छ। सिद्धार्थ युवा क्लबका अध्यक्ष हुनुहुन्छ श्री सञ्जित राई। जोरदार ताली सञ्जित राईज्यूको लागि र thank you so much सञ्जितजीलाई। देवेन्द्र राईज्यू हुनुहुन्छ, उहाँको लागि एकचोटि प्लिज सबैले जोरदार ताली बजाइदिनु होला। उहाँलाई अतिथि आसनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस सिद्धार्थ युवा क्लबका संस्थापक अध्यक्ष हुनुहुन्छ देवेन्द्र राई। त्यसै गरी यस क्लबका पूर्व अध्यक्ष हुनुहुन्छ, जसले पनि यो संस्थाको लागि एकदमै महत्त्वपूर्ण then दिनुभएको छ। उहाँको योगदान यो संस्थामा एकदमै ठुलो रहेको छ। हामी माझमा डम्बर मगर हुनुहुन्छ। डम्बर मगरज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली बजाइदिनु होला। र साहिलज्यूलाई अतिथि आसनको लागि क्लबका अध्यक्ष, जसले यो संस्थाको लागि एकदमै महत्त्वपूर्ण then दिनुभएको छ। एकचोटि जोरदार ताली राजनजीको लागि पनि। त्यसै गरी म अतिथि आसन
आज सदा झैँ प्रत्येक वर्ष सिद्धार्थ युवा क्लबद्वारा आयोजना गरिएको यो सांकेतिक कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। मुख्यतः हामीले यो वार्षिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम मार्फत क्लबलाई एउटा टेवा दिने, हौसला प्रदान गर्ने र यसबाट अर्थ सङ्कलन भएको कुरालाई सामाजिक रूपमा अगाडि बढाउने हाम्रो स्रोत साधनको रूपमा हामीले यसलाई अँगालेका छौँ, जसले गर्दाखेरि एउटा मानवीय जीवनमा मनोरञ्जन पनि नभई नहुने कुरो हो र मनोरञ्जनलाई पनि मध्यनजर गर्दै क्लबले अपनाएका स्रोतमध्ये यसलाई अँगालेर सामाजिक सन्देश दिने खालका भोलि गतिविधिहरू प्रस्तुत हुने नै छन्।
उहाँले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। एकचोटि जोरदार ताली। र अब कति आउनु भएछ है, हल्ला कति हुँदो रहेछ, जोस जाँगर अर्कै आउँछ कि हल्ला भएपछि। कतिजना हुनुहुन्छ एकचोटि है त, 1 2 3। जस्तो जोरदार ताली सबैले बजाइदिनु होला। आजका प्रमुख अतिथिज्यू आइसक्नु भएको छ र उहाँलाई आजका प्रमुख अतिथिज्यूलाई सहजीकरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई पनि पारसमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन हुँदैछ, अगाडि आएर सहजीकरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पदक कुमारी मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछौँ। मानबहादुर राईज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिज्यूहरूको नाम अघि नै पनि अनाउन्स गरिसके। ज्येष्ठ नागरिकहरूलाई यो जाडोमा दोसल्ला ओढाएर हामी सम्मानको कार्यक्रममा अगाडि बढाउँदैछौँ। आजका हाम्रा प्रमुख अतिथि, म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सबैले ताली बजाउनु होला है, ताली बजाउनको लागि चाहिँ कन्जुसाइ नगर्नुहोस्।
ज्यूका पिता हुनुहुन्छ उहाँ चाहिँ।
यस सांस्कृतिक मनोरञ्जन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई यस सिद्धार्थ युवा क्लबको परिचय मैले दिइराख्नु पर्दैन होला। यस सिद्धार्थ युवा क्लबले धेरै कार्यक्रमहरू गर्नुभएको छ। जनतामा गरेर जनचेतना फैलाउनेदेखि हरेक विभिन्न कार्यक्रमहरू तपाईँ गरिराख्नु भएको छ र त्यही कार्यक्रम अन्तर्गत आज यस समूहले फेरि एउटा सांस्कृतिक साँझद्वारा यस सुन्दर राज्यका उत्तरी भेगका साथीहरूलाई एउटा मनोरञ्जन दिने एउटा कार्यक्रम हुन्छ। यो मनोरञ्जनले पनि एउटा हामीले संस्कृत एउटा परम्परा लिएर जानुपर्दछ।
थापाजी हुनुहुन्छ, महेश्वर, त्यसै गरी सुमन सुब्बाजी, आजका हाम्रा प्रमुख अतिथि सुन्दर हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी लेखनाथ भण्डारीजी हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार ताली सबैले बजाइदिनु होला। त्यस थोप्रा लिम्बू हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्रको लागि। र हामी सम्मान आनन्द लेखा हुनुहुन्छ, यस संस्थाका कोषाध्यक्ष। तिनीहरूको लागि चाहिँ म सरलाई हार्टली रिक्वेस्ट गर्न चाहन्छु है। सो यहाँ हुनु भएन भने यो कार्यक्रमको शोभा नै रहँदैन।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
Woo! It's real. Destiny, my baby. Come on. Walk with me. You my only girl. I love you. My only world. Woo! Come on. Whoa. Walk with me. You my destiny.
लाग्यो अहिले चाहिँ बाफ्रे यति धेरै यति धेरै क्राउड छ।